सागरको गाडीमा ठोकिन पुगेकी ती महिला सागरकै आमाले र सागरको घर मालिकले नै योजनाबद्ध तरिकाले सागरको गाडीमाथि ठोकिनको लागि योजना बनाएर ती महिला भने सागरको गाडीमा ठोकिन पुगेकी थिइन्। र आखिर ती महिलाले नाटक मात्रै, पैसाको लोभ र लालचमा नाटक मात्रै गरेकी थिइन्। र त्यसपछि सागरले भने, ती पहिला सानै उमेरमा तिमी र म सँगै खेल्थ्यौँ भनेर ती महिलाले सागरलाई भनेपछि सागरले हो न नहो भन्दै आफूले दया माया गर्ने बानी भएको सागरले आफ्नै घरमा आफ्नै कोठामा लिएर गइसकिसकेपछि ती सागरको आमा र ती घाइते महिला बीच कुराकानी भएको सागरले प्रत्यक्ष रूपमा देखिसकेपछि यिनीहरूले मेरो आमा र यो मिलेर चाहिँ मलाई फसाउन खोजिएको रहेछ भन्ने सागरले सबै थाहा पाइसकिसकेपछि अब सागरले आफ्नो आमालाई समेत आफूसँग बस्न नदिने र अलगै बस्नको लागि आग्रह गरेका छन्। र अब के सागरले आफ्नो आमालाई के सँगै नराखिसकिसकेपछि पनि सागर र कान्छीमाथि के यस्तै योजनाहरू गर्ने नै छन् कि के होला त, यो हामीले पक्कै पनि जान्न जरुरी छ। पक्कै पनि हामी अर्को एपिसोडमा लिएर आउने नै छौँ।
सोल्टिनी ज्यू।